मेरो घर रनपा 16। मैले चाहिँ सर्वप्रथम मेरो दुई तिनवटा समस्याहरू छ होइन। यो समस्या मेरो मात्रै नभइकन आम जनता सबै हामी 77 जिल्लाको सबैलाई पर्ने समस्या हो यो। मेरो चाहिँ सुरुको एक नम्बरको समस्या भन्नुपर्दाखेरिमा मैले चाहिँ सनराइज ब्याङ्कबाट ऋण खाएको कृषि लोन होइन। कृषि लोनमा केरा खेती र गाई दुध व्यवसाय गर्छु भनेर पालेको। अब मेरो श्रीमानको नाममा मेरो जग्गाहरू थियो, श्रीमानको मृत्यु भयो। श्रीमानको मृत्यु भएपछि ब्याङ्कले चाहिँ मलाई के भन्यो भने अब तपाईँको यो लोन रिन्यू गर्न मिल्दैन, तपाईँ सबै यो लोन चुक्ताएर तपाईँको नाममा ऋण खानु अनि तपाईँलाई फेरि हामी टर्म लोन दिन्छौँ भनेर भन्नुभयो है। टर्म लोन भनेको महिनै पछि तिर्नुपर्छ अनि त्यो महिनाको जुन तिर्न पर्ने त्यो भएका हुन्छ त्योभन्दा एक दिन मात्रै नाग्यो भने पनि हामीलाई हर्जना ठोक्छ, त्यहाँ हामीलाई नै गाह्रो पर्छ। त्यसरी ब्याङ्कले अब त्यस्तो खालको ऋण दिन खोजेको थियो। म त्यो टर्म लोन दिन सक्दिनँ, म जसरी 3-3 महिनामा किस्ता ब्याज बुझाइराखेको त्यसरी नै बुझाउँछु भन्दाखेरिमा हुँदैन भनेर मलाई होइन रुवाउनु रुवायो ब्याङ्कले यसपालि। अब श्रीमानको मृत्यु भए पनि हामीले ऋण ल्याएको ऋण तिर्दैनौँ भनेर भने छैन, तिर्न पर्ने समयमा किस्ता ब्याज तिरिराखेको छ, कहिले पनि छुटेको छैन। अनि त्यहाँबाट बल्ल बल्ल अनेक गरेर होइन नगरपालिकामा पनि गएँ, मैले उपमेयर सरसँग पनि भनेँ, उहाँले पनि कुरा गरिदिनु भयो। अनि यो वर्ष चाहिँ लोन लिनुभयो, अब आउने असार मसान्तभित्र सबै तिरेर भ्याउनुपर्छ, नभने तपाईँको लोन चाहिँ रिन्यू हुँदैन, तपाईँको टर्म लोन जान्छ भनेर भने होइन। अझै मेरो एक वर्ष बाँकी छ, अब असार अब भदौमा जम्मा 4 वर्ष हुन्छ होइन। तिर्न चाहिँ तिरिराखेको छु, आधीभन्दा बढी घटाइसकेको। अब यो समस्याको लागि मैले चाहेको चाहिँ मेरो 5 वर्षसम्म तिर्न पर्ने, मैले मेरो श्रीमानको मृत्यु भए पनि श्रीमानकै नाममा रहेको जग्गा बाडा नै मैले तिरेर भ्याउनको लागि यो व्यवस्था मिलाइदियोस् होइन, नियम कानुन त्यो भएर आओस्। मैले कहाँ कहाँबाट त्यो तपाईँको माइतको जग्गा भए पनि ल्याएर राख्नु कि पैसा खोजेर ल्याएर तिर्नु भन्ने चाहिँ ब्याङ्कले मलाई नभनियोस्, यस्तो नियमहरू चाहिँ होस्। मैले तिर्दिनँ भने छैन, मैले तिरिराखेको छु, मैले एक दिन पनि नागा छैन किस्ता ब्याज तिर्नलाई। अब मैले मेरै श्रीमानकै नामको जग्गाबाट चाहिँ मैले 5 वर्षभित्र तिरेर भ्याउने नियम मैले चाहिँ अब त्यो न्याय पाऊँ, त्यो एउटा समस्या भयो। अर्को समस्या चाहिँ कृषि, हजुर सनराइज यही उसको टाढी चोक हो हजुर।
कुन शाखा हो दिदी, कुन शाखा हो? सनराइजको कुन शाखा हो? टाढी चोक हो। हस्।
अनि मैले चाहिँ 5 वर्षभित्र नै तिर्न पाऊँ होइन। अनि अर्को समस्या भने चाहिँ अब कृषि व्यवसाय गर्छु भनेर ऋण ल्याएर केरा खेती गर्यो, गट्ठाको 2 किलो मोल दिन्छ के, एक गट्ठामा 100 बोट केरा हुन्छ, 1.5 बोरा मोल चाहिन्छ क्या, एक गट्ठालाई 75 केजी मोल चाहिन्छ। त्यही पनि फेरि यहाँ यो वडामा आउँछ नि यो साझामा मोल आउँदाखेरिमा केरा व्यवसाय गर्नेलाई त दिँदैन मोल भनेर 1 किलो पनि दिँदैन, कोही बेलामा, कोही बेलामा बल्ल बल्ल अनेक गरेर अनि 1 बोरा दिन्छ होइन। अनि हामीले चाहिँ 2000 2200 तिरेर मोल हाल्नुपर्छ के। हामीलाई यसले गर्दाखेरिमा पनि हामीले कृषिमा त्यति उ गर्न सकेको छैन, हामीलाई एकदम गाह्रो छ भनेको बेला मोल हाल्न पाइएको छैन। अनि अर्को कुरा चाहिँ अब दुध व्यवसाय गर्छु भनेर पनि ल्याएको हो ऋण होइन। अब दुध व्यवसाय गर्यो, दुध दोहेर डेरी बेच्न भनेर लग्यो, आफूले केही जाने छैन, त्यहाँ ल्याक्टोफ्याट कसरी जाँच्ने हो के हो। आज 65-70 त्यो दुधको भाउ लिटरको 65-70 रुपियाँ पऱ्यो भने भोलि लाँदाखेरि 55 रुपियाँ पारिदिन्छ क्या। बाल्टी पखालेर एक थोपा दुध पऱ्यो भने ठ्याक्कै यो त पानी जस्तो भइहाल्छ भनेर भन्या भएर हामीले बाल्टी पखालेर धारामै फालिदिन्छ क्या, एक थोपा पानी पनि पर्दैन त्यो दुधमा। आफ्नो घरमा दुध तताउँदाखेरि मजाले तर लाग्छ, दुध भात खाँदा पनि गुलियो छ मिठो छ, तर उहाँ लाँदाखेरिमा चाहिँ के भन्छ भने एउटा झिँगाले टोक्यो भने पनि तपाईँको दुधको भाउ आउँदैन भनेर भन्छ। अनि त्यसपछि मैले अहिले के गर्न थालेँ भने मलाई साह्रै नै चित्त नबुझेर दही जमाएर आफैले बेच्दै हिँड्छु के। अब यसको समस्याको समाधान चाहिँ यो नीति नियम बनाउँदाखेरि वडाले भन्नुपर्ने हो कि नगरपालिकाले भन्नुपर्ने हो कि कहाँबाट हो? ल्याक्टोफ्याट जाँच्न चाहिँ हामी किसान भएर दुध लिएर जान्छौँ नि त्यो डेरीमा, जाँदाखेरिमा हामीलाई चित्त नबुझ्दाखेरिमा हामी आफै त्यो ठाउँमा बसेर कम्प्युटरमा आफ्नो दुध जाँच्न सक्ने हामीलाई चाहिँ दिन पऱ्यो क्या तालिम होइन। त्यो चाहिँ म माग गर्न चाहन्छु। दुधको भाउ चाहिँ 55 रुपियाँ, पानीको भाउ 30 रुपियाँ छ क्या, 1.5 लिटर पानी बराबर पनि हाम्रो दुधको मूल्य भएन। यसले गर्दाखेरि अनि हामीले कसरी उत्पादन लिएर हामीले ब्याङ्कमा ऋण छिटो छिटो घटाउने? अब मेरो समस्या चाहिँ यो नै हो। अब यसको समस्याको समाधान अब कसरी गर्ने हो होइन?
सम्बन्धित निकायले चाहिँ अब हेरियोस्, हामीलाई मौका परेको छ। यही हो आजको मेरो भनाइ।
हस्।